योभन्दा अघिल्लो भिडियोमा पनि हामीले यसै च्याप्टरसँग सम्बन्धित केही प्रश्नहरूको बारेमा डिस्कसन गरेका थियौँ भने यस भिडियोमा हामीले अर्को क्वेसन्सको बारेमा डिस्कसन गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै हाम्रो फेसबुक पेज इक्जाम क्लास लिडलाई पनि यसो फलो गरिदिनु होला है त। ल, अब यो क्वेसन्सलाई हेरौँ। यो क्वेसन्सले के भनेको छ त भन्दाखेरिमा डिफाइन मार्केट सेगमेन्टेसन्स हैन। मार्केट सेगमेन्टेसन भनेको बजार खण्डीकरण भनेको के हो, त्यसलाई डिफाइन गर्नुहोस् र एक्सप्लेन the requirements है। रिक्वायरमेन्ट्सहरू के के छन् त, आवश्यकताहरू, बजार खण्डीकरणको आवश्यकताहरू के के हुन् त, र प्रोसेस, यसको प्रोसेस के हो भनेर हामीलाई सोध्दैछ। यस्तो खालको क्वेसन सोध्यो भने 15 मार्क्समा सोध्न सक्छ है। ल, पहिला सुरुमा त अब यो इङ्ग्लिस तपाईँले हेर्नुहोस् त एकचोटि। बजार खण्डीकरण भनेको के त? बजार खण्डीकरण भन्नाले चाहिँ ठुलो बजारलाई उपभोक्ताको आवश्यकता, व्यवहार वा विशेषताका आधारमा खण्डीकरण गर्नु भनेको के त? ठुलोलाई सानो सानो पार्टमा विभाजन गर्नु होइन त? हो नि, हो। त्यो ठुलो बजार खण्डीकरण भनेको ठुलो मात्रामा भएको जुन बजार छ ठुलो होइन, हो त्यो बजारलाई चाहिँ उपभोक्ताको आवश्यकताको आधारमा चाहिँ साना साना समूहमा विभाजन गर्ने प्रक्रियालाई हामीले बजार खण्डीकरण भनेर भन्छौँ। त्यही कुरालाई यहाँनिर लेखिएको छ है। It is the process of dividing a broad consumer of businesses market into small group of customer who have similar needs, characteristics or behavior that is called market segmentations भनेर हामीले भन्न सक्छौँ। यो इङ्ग्लिसलाई तपाईँहरूले एकचोटि पढ्नुहोस् अनि नेपालीमा पनि यस कुरालाई जस्ताको तस्तै उल्लेख गरिएको छ। यसले व्यवसायलाई प्रत्येक समूहको आवश्यकता अनुसार उत्पादन तथा सेवा प्रदान गर्न र प्रभावकारी रूपमा बजार रणनीति बनाउनको लागि यो मार्केट सेगमेन्टेसन्सले मद्दत गर्छ भन्ने कुरा भयो है। अब यसको पहिला सुरुमा हामी रिक्वायरमेन्टको कुराहरूलाई डिस्कसन गरौँ है त। The requirements of market segmentations are given below है त। के के आवश्यकताहरू छन् त भन्दाखेरिमा यो चाहिँ भिजिबल विभाज्य छ है। बजार खण्डीकरणका आवश्यकता भनेको यो विभाज्य हुनुपर्छ भन्ने कुरा आवश्यकता हो है। यो विभाज्य भन्नाले के बुझिन्छ त भन्दाखेरिमा विभाज्य भन्नाले चाहिँ सम्पूर्ण बजारहरूलाई सजिलै छुट्याउन सकिने साना साना समूहमा विभाजन गर्न सक्नुपर्ने भन्ने कुरालाई चाहिँ डिभिजिबल भनेर भनिन्छ। It means that the total market must be capable of being divided into the smaller, clear, identifiable groups or segments that is called divisible भनेर हामीले त्यसरी बुझ्न सक्छौँ। यसले के कुरामा हेल्प गर्छ त भन्दाखेरिमा this helps businesses to understand and target its group effectively with the right product and marketing strategy. यो भनेको के त भन्दाखेरिमा यसले व्यवसायलाई प्रत्येक समूहलाई छुट्टै रूपमा बुझ्न र उपयुक्त उत्पादन तथा प्रबन्धन रणनीति बनाउनको लागि सहयोग पुर्याउँछ भनेर हामीले त्यस कारणले गर्दाखेरिमा यसको यो डिभिजिबल के भयो त मार्केट सेगमेन्टेसन्सको रिक्वायरमेन्ट भयो भनेर हामीले यसरी बुझ्न सक्छौँ है। ल, सेकेन्डमा हेरौँ हाम्रो मेजरेबल भनेर भनेको छ, मापनयोग्य भनेर भनेको छ। यसलाई अब अलिकति तपाईँहरूले यहाँनिर पढ्नुहोस् त। It means that the size, characteristics and buying power of a market segments can be quantified भनेको त्यो चाहिँ मापनयोग्य हुनु पर्यो कि। यो मापनयोग्य भन्नुको मतलब त्यसको आकार बजारको होइन, त्यसको बाइङ पावर अथवा त्यसको विशेषताहरू त्यो क्वान्टिफाइड योग्य हुनु पर्यो भन्ने कुरा छ। अब यो कुरालाई तपाईँहरूले पढ्नुहोस्। अब हामी सिधै नेपालीमा जान्छौँ है त। ल, त्यो इङ्ग्लिसमा तपाईँहरूले हेर्नुभयो, अब नेपालीमा हेर्नुहोस्। जस्तो मापनयोग्य भन्नाले चाहिँ बजारको खण्ड, आकार, जनसाङ्ख्यिकी विवरण, आय स्तर तथा खरिद शक्ति सजिलै मापन गर्न सकिने हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले मेजरेबल अथवा मापनयोग्य भनेर हामीले भन्न सक्छौँ है। मेजरेबल भनेर भन्न सक्छौँ। अब यहाँनिर के कुरा गरेको छ भने यदि कुनै खण्ड मापन गर्न नसकिने छ भने त्यसमा लगानी गर्नु र बजारशास्त्र रणनीति बनाउनु गाह्रो हुन्छ। त्यसैले सफल बजारशास्त्र विभाजनका लागि मापनयोग्य खण्डहरू पहिचान गर्नु चाहिँ अत्यन्त आवश्यक हुन्छ भनेर हामीले भनेका छौँ है त। ल, अर्को रहेको छ एसेसिबल भनेको पहुँचयोग्य भनेर भनेको छ। यसलाई पनि हामीले डिफाइन गरौँ है त। पहुँचयोग्य भनेको के त भन्नाले चाहिँ बजार खण्डीकरणको सन्दर्भमा पहुँचयोग्य भन्नाले कुनै बजार खण्डलाई सजिलै पुग्न सकिने वा सेवा दिन सकिने हुनुपर्छ। एक्सेसेबल हुनु पऱ्यो कि सबै कुरा, सबै व्यक्तिहरूले, सबै कस्टमर्सहरूले अथवा सबै माध्यमहरूमा त्यो प्रोडक्ट्स पाइयो कि। जस्तो तपाईँले जे खोजे पनि त्यो प्रोडक्ट्स चाहिँ पाइनु पऱ्यो बजारमा होइन, हो त्यो एक्सेसेबल हुनु पऱ्यो भन्न खोजेको मिनिङ नै त्यही हो क्या होइन। त्यही कुरा गरेको छ कि छैन? यसको अर्थ व्यवसायले त्यस खण्डमा रहेका उपभोक्तासम्म प्रचार प्रसार, वितरण वा सेवाहरू पुर्याउन सक्नुपर्छ होइन।
जस्तो मैले काठमाडौँमा कुनै सामान मगाएँ हैन, अर्कै ठाउँबाट विराटनगरबाट भने हो त्यसको एक्सेसेबल हुनु पर्यो, त्यसको माध्यम हुनु पर्यो, पुर्याउने तरिका सञ्चार हुनु पर्यो त्यहाँनिर हैन, यावत कुराहरू चाहिँ हुनु पर्यो भन्ने कुरा चाहिँ एक्सेसेबल भन्नेमा हामीले गर्न सक्छौँ है। It means that the identified market segments can be effectively reached and served through the marketing and distribution channel. त्यसलाई हामी एक्सेसेबल भनेर भन्छौँ। त्यो कुरा अन्य कुराहरू तपाईँले यहाँ पढ्ने है, इङ्ग्लिसमा लेखिएको छ केही कुराहरू, यसैको कुरालाई चाहिँ यहाँ तल नेपालीमा पनि लेखिएको छ सर, र तपाईँले यसरी बुझ्दा भइहाल्यो है, बुझिन्छ पनि। क्लियर छ नि? ल, अर्को रहेको छ सब्सटेनियल, सब्सनल भन्छ, सब्सटेनियल के भन्छ अब यसलाई है, यसलाई नेपालीमा चाहिँ पर्याप्त भनेर भन्छ। यसको प्रोनाउन्सिएसन्स हेर्ने। ल, अब यो पर्याप्त भने के त? बजार खण्डीकरणको सन्दर्भमा प्राप्त भने के त भन्दाखेरिमा प्राप्त भन्नाले चाहिँ कुनै पनि खण्ड प्राप्त ठुलो र लाभदायक हुनुपर्छ हैन। प्राप्त गर्ने खालको कुरा चाहिँ एकदमै के हुनुपर्छ त, जस्टिफाएबल हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले पर्याप्त भन्ने टपिक्समा त्यो कुरालाई हामीले बुझ्छौँ। अनि यस्ता खण्डले चाहिँ व्यापारिक दृष्टिकोणले टिकाउ र फाइदाजनक मानिन्छ भनेर भनेको छ। It means the segment should be large and profitable enough to justify marketing efforts. It must have enough potential customers and revenue to support the cost of targeting it. त्यसलाई चाहिँ हामीले सब्सनल भनेर भन्छौँ। A substantial segment ensure that the business gains meaningful returns and long term growth opportunity भनेर भनेको छ। त्यसलाई यहाँनिर हेर्ने है त, यो इङ्ग्लिसमा यो नेपालीमा, ठिक छ नि। भनेको छ है। यो एक्सनेबल भनेको अलिकति कारवाही योग्य एकदम आइहाल्ने खालको कुरालाई चाहिँ हामी एक्सनेबल भनेर भन्छौँ। यो भनेको के त, it means that the segments must be responsive to marketing efforts and that's the company should be able to design and implement effective strategy to attract and serve that segments. त्यसलाई हामी एक्सनेबल भनेर भन्छौँ। यो कुरालाई एकचोटि हेर्नुहोस् त सर, र अनि हामी फेरि बुझौँला नेपालीमा, ठिक छ नि। ल, अब बजार विभाजनको सन्दर्भमा मार्केट सेगमेन्टेसनको सन्दर्भमा चाहिँ कारवाही योग्य भन्नाले के बुझिन्छ त भन्नाले त्यो खण्ड हो यति व्यावहारिक हुनुपर्छ कि कम्पनीले त्यसलाई लक्षित गरेर चाहिँ प्रभावकारी रणनीति बनाई कार्यान्वयन गर्न सकोस् कि त्यो एक्सनेबल बन्न सकोस् अथवा एक्सेसेबल बन्न सकोस् भन्ने कुरा छ। अनि यसमा चाहिँ उत्पादन सिर्जना गर्ने, मूल्य निर्धारण गर्ने, प्रचार गर्ने, वितरण गर्ने जस्ता क्रियाकलापहरूलाई चाहिँ सहज रूपमा गर्न सकिने हुनुपर्छ, जसले गर्दाखेरिमा ग्राहकहरूले चाहिँ त्यस्ता खालका आवश्यकताहरू सजिलै पुरा गर्न सकुन्। त्यस कारणले यो एक्सेसेबल हुनुपर्छ भन्ने कुरा चाहिँ, सरी एक्सेनेबल हुनुपर्छ भन्ने कुरा चाहिँ हो है। ल, यो थियो हाम्रो के थियो त यो, यसको हामीले के कुराहरूलाई डिफाइन गऱ्यौँ त भन्दाखेरिमा यो भनेको हाम्रो चाहिँ रिक्वायरमेन्ट्सहरू थिए। अब यसलाई चाहिँ प्रोसेसहरूको बारेमा पनि डिस्कसन गरौँ है त। एक्जामिनेसन्समा एकैचोटि सोध्यो भने यो 15 मार्क्समा सोध्न मिल्छ है। ल, प्रोसेस अफ मार्केट सेगमेन्टेसन्स यो इम्पोर्टेन्ट क्वेसन्समा गनिन्छ। मार्केट सेगमेन्टेसन्स बजार खण्डीकरण भनेर भनेको छैन, बजार विभाजन खण्डीकरण के भन्नुहुन्छ, सेगमेन्टेसन, यसको प्रोसेसहरू हेरौँ। ल, पहिलो रहेको छ मार्केट सर्वे। बजारको सर्वेक्षण भनेको चाहिँ यो पहिलो इनिसियल स्टेज हो भनेर भन्दा पनि भयो, पहिलो प्रोसेस रहेछ है त। मार्केट सर्वे, बजारको सर्वेक्षण गर्नु होइन, बजारमा चाहिँ कस्ता व्यक्तिहरू, कस्तो बजारमा, त्यो बजारमा चाहिँ कुन जीवनशैलीका मान्छेहरू बसोबास गर्छन्, कस्ता खालका छन्, कस्तो उमेरका छन्, कुन स्थान हो होइन, ती जस्ता, अनि तिनीहरूले खरिद गर्न सक्छन् कि सक्दैनन् भन्ने कुराको चाहिँ सर्वेक्षण गर्नुपर्ने पहिलो प्रोसेस, मार्केट सेगमेन्टेसन्सको पहिलो प्रोसेस नै के हो त, मार्केट सर्वे हो भनेर हामीले बुझ्न सक्छौँ। बजार सर्वेक्षण भनेको के हो त? बजार सर्वेक्षण भनेको चाहिँ कन्ज्युमर्सहरूको जुन निड्सहरू हुन्छन् होइन, हो त्यो कन्ज्युमर्सहरूको निड, प्रिफरेन्स, बिहेभियर्सहरूको बारेमा चाहिँ बुझ्ने प्रक्रियालाई हामीले मार्केट सर्वे भनेर भन्छौँ। कुनै पनि हामीले बजारमा जाँदाखेरिमा कुन बजारमा कुन उपभोक्ताले कस्तो खालका वस्तुहरू चाहिरहेको छन् भन्ने कुरा घरमा बसेर थाहा हुँदैन, त्यसको घरमैबाट पनि थाहा हुनसक्छ तर बसेर मात्रै थाहा हुँदैन। त्यसको सर्वे गर्न जरुरी छ। सर्वे गऱ्यो भने कस्ता खालका मान्छेहरू त्यो क्षेत्रमा बसोबास गर्ने रहेछन्, हामीले जुन क्षेत्रमा वस्तु तथा सेवाहरू बिक्री वितरण गर्न खोजिरहेका छौँ भने त्यो स्थानमा चाहिँ त्यो क्षेत्रमा कस्ता उमेरका व्यक्तिहरू बसोबास गर्छन्, त्यहाँको जीवनशैली कस्तो छ, तिनीहरूको पर्चेज प्रक्रिया कस्तो छ भन्ने कुरा, त्यो सबै कुराहरू थाहा पाउनको लागि हामीले सुरुमा के गर्नुपर्छ त, मार्केट सर्वे गर्नुपर्छ। त्यसैले यो मार्केट सेगमेन्टेसनको पहिलो स्टेज भनेको मार्केट सर्वे हो भनेर हामीले यसरी लेखिदिन सक्छौँ। त्यो कुरालाई यहाँनिर हेरौँ है त।
ल यहाँनिर बुझिन्छ पनि। It is a methods of collecting information about the customer need, preference and behavior to help business understand the market better भनेको छ। अब यो सबै कुराहरू पढ्ने, मैले सबै कुराहरू पढिनँ भन्ने कुरा भनिसकेँ। अब यसलाई यहाँनिर नेपालीमा पनि लेखिएको छ, सर हेर्ने है त। ल, बजार सर्वेक्षण भनेको चाहिँ आवश्यकता अनुसार रुचि अनुसार सबै कुराहरू सञ्चालन गर्ने प्रक्रिया हो, उमेर, स्थान सबै भनेको छ है। ल यो सर पढ्नुहोस् त एकचोटि। ल अब सेकेन्डमा हेरौँ है। सेकेन्ड रहेको छ एनालाइसिस भनेर भनेको छ। एनालाइसिस भनेको विश्लेषण भनेर भनेको छ। यो विश्लेषण पनि एउटा मार्केट सेगमेन्टेसन्सको एउटा महत्त्वपूर्ण चरण हो, जहाँ चाहिँ सङ्कलन गरिएका डेटा अध्ययन गरिन्छ ताकि उपभोक्ताहरूको चाहिँ व्यवहार, रुचि, आय, स्थान, उमेर सबै कुराहरू बुझ्ने, यो सर्वे गरिसकेपछि एनालाइसिस गर्ने भन्ने कुरा त्यो सबै कुरा एउटै हो है, एउटै जस्तै हो। ल, it is the process of market segmentation means studying collected market data to identify different customer groups based on factor like age, location, lifestyle, behavior हैन, त्यो कुरा छ। It helps businesses find the most suitable and profitable segments to target effectively भनेर भनेको छ। अब यो भनेको के त नेपालीमा हेरौँ अहिले। विश्लेषण बजार विभाजनको प्रक्रिया एक महत्त्वपूर्ण चरण हो जहाँ सङ्कलन गरिएका डेटा अध्ययन गरिन्छ ताकि उपभोक्ताहरूको व्यवहार, रुचि, आय, स्थान, उमेर आदि आधारमा विभिन्न समूहहरूलाई छुट्याउन सकिन्छ। यो भन्ने कुराहरू गरेको छ। यसरी चाहिँ भनेको छ, के भनेको छ त भन्दाखेरि यस विश्लेषणले बजारलाई साना साना भागहरूमा विभाजन गर्न सहयोग गर्छ र कुन समूह व्यवसायका लागि फाइदाजनक र उपयुक्त हुन्छ भन्ने सबै कुराहरू यो एनालाइसिस गरेर गर्न सकिन्छ, निर्धारण गर्छ भन्ने कुरा चाहिँ यो दोस्रो प्रोसेस भयो है त। अब त्यस्तै गरेर अर्को हेरौँ त। अर्को प्रोसेस रहेको छ प्रोफाइलिङ। प्रोफाइलिङ भनेर भनेको छ। यो रूपाङ्कन भनेको अलिकति नयाँ शब्द लाग्न सक्छ। यो रूपाङ्कन भनेको के त भन्दाखेरिमा रूपाङ्कन भनेको अलिकति यहाँनिर इङ्ग्लिसमा देखाइदिइहालेँ। रूपाङ्कन भनेको चाहिँ रूपाङ्कन बजार विभाजनको प्रक्रियामा प्रत्येक छुट्टिएको ग्राहक समूहको विस्तृत विवरण तयार गर्ने कार्यलाई चाहिँ रूपाङ्कन भनेर भनिन्छ रहेछ। प्रोफाइलिङ भनेको के रहेछ त? रूपाङ्कन बजार विभाजनको प्रक्रियामा प्रत्येक छुट्टिएको ग्राहक जुन त्यो बजारबाट छुट्टिएर गएका छन्, हो त्यो छुट्टिएर गएका ग्राहकहरूको समूहको विस्तृत विवरण, कुन कुन ग्राहकहरू छुट्टिएर गए त भनेर ती ग्राहकहरूको चाहिँ विवरण तयार पार्ने कार्यलाई चाहिँ हामीले प्रोफाइलिङ भनेर भन्छौँ है। It means creating a detailed description of each identified market segments. It involves outlining the characteristics, need, preference and behavior of customer within a segment. त्यसलाई हामी प्रोफाइलिङ भनेर भन्यौँ। यहाँ पढ्ने अनि मैले यसलाई अलिकति भनिदिएँ है त, यो नयाँ वर्ड जस्तो लाग्न सक्छ तर केही पनि होइन। के रहेछ त सामान्य अर्थमा के बुझ्ने रहेछ त भन्दाखेरिमा जुन व्यक्तिहरू बजार विभाजनको प्रक्रियामा चाहिँ छुट्टिएर गएका छन्, छुट्टिएर गएको ग्राहकको समूहको विस्तृत जुन जुन ग्राहकहरू छुट्टिएर गएका छन् तिनीहरूको विस्तृत विवरण तयार गर्ने कार्य रहेछ प्रोफाइलिङ है। त्यति कुरा बुझेपछि यहाँनिर अरू कुराहरू आइहाल्छ। यस प्रक्रियामा उपभोक्ताको उमेर, लिङ्ग, पेसा, शिक्षा, आय, स्थान, जीवनशैली, रुचि, किनमेल गर्ने बानी जस्ता पक्षहरूको अध्ययन गरिन्छ। के के गरिन्छ भन्ने कुरा सर र तपाईँले एकचोटि हेर्नुभयो भने बुझिहाल्नुहुन्छ है। ल अब हाम्रो अर्को प्रोसेस रहेको छ evaluations of market segments भनेर भनेको छ, बजार खण्डको मूल्याङ्कन भनेर भन्छ है। अब यो बजार खण्डको मूल्याङ्कन भनेको के त भन्दाखेरिमा बजार खण्डको मूल्याङ्कन भनेको छुट्याइएको प्रत्येक बजार खण्डलाई चाहिँ विश्लेषण गरी त्यसको सम्भावना र उपयुक्तता, सम्भावना कस्तो छ र त्यो उपयुक्त छ कि छैन त भनेर हो त्यसको निर्धारण गर्ने प्रक्रियालाई चाहिँ हामीले इभ्यालुएसन्स अफ मार्केट सेगमेन्टेसन भनेर भन्छौँ है। It is the process of analyzing each identified segments to determine its potential and suitability of targeting, that is called evaluations of market segmentations भनेर भन्न सक्छौँ। इङ्ग्लिसमै भन्न सकियो अथवा यहाँनिर हेर्नुहोस् अब नेपालीमै भन्न सकियो है। ल यो कुराहरू पढ्ने नि फेरि, ल बुझ्यो नि यो इभ्यालुएसन अफ मार्केट सेगमेन्टेसन भनेको के रहेछ त भन्ने कुरा बुझ्यो नि। ल त्यही पनि एकचोटि यहाँ फेरि मैले भनिदिइहाल्छु। बजार खण्ड मूल्याङ्कन भनेको छुट्याइएको प्रत्येक बजार खण्डलाई विश्लेषण गरी त्यसको सम्भावना र उपयुक्तता निर्धारण गर्ने प्रक्रियालाई चाहिँ इभ्यालुएसन्स अफ मार्केट सेगमेन्टेसन्स भनेर भनिन्छ, सेगमेन्ट्स भनेर भनिन्छ। यसमा खण्डको आकार, वृद्धि दर, नाफा कमाउने क्षमता, पहुँचको सजिलोपन होइन, प्रतिस्पर्धाको अवस्था, कम्पनीको उद्देश्य तथा स्रोतहरूसँगको मिलान जस्ता पक्षहरूलाई चाहिँ मूल्याङ्कन गरिन्छ भनेर भनेको छ। त्यो सबै कुराहरू तपाईँले अझै पढ्न सक्नुहुन्छ विस्तृत रूपमा है, विस्तृत रूपमा पढ्ने मजाले। ल अब लास्ट कुरालाई हेरौँ यहाँनिर सेलेक्सन अफ मार्केट सेगमेन्टेसन। यो बजार खण्ड भनेर, बजार खण्डको छनौट भनेर भनेको चाहिँ यो अन्तिम प्रोसेस नै हो है, यसलाई अन्तिम प्रोसेसको रूपमा राख्दा हुन्छ।
अब यो भनेको के त? It is the process of choosing the most suitable segments to target after evaluating all the identified segment. सबै कुराहरू हामीले जे जे कुराहरू गऱ्यौँ, सुरुमा मार्केटको चाहिँ सर्वे गर्ने काम गऱ्यौँ, त्यसपछि के गऱ्यौँ अरे, सर्वे गरेपछि एनालाइसिस गर्ने काम गऱ्यौँ, प्रोफाइलिङ गर्ने काम गऱ्यौँ, अनि इभ्यालुएसन्स अफ मार्केट सेगमेन्टेसनको कुरा आयो, त्यसपछि अन्तिममा चाहिँ सेलेक्सन अफ मार्केट सेगमेन्टेसन, बजार खण्डको छनौट चाहिँ अन्तिममा गरिन्छ। यो प्रक्रियाको अन्तिममा त्यो कुरा भयो होइन। It is the process of choosing the most suitable segments to target after evaluating all the identified segments. It involves selecting the groups that best matches the company's resources, goals of market potential. This step helps businesses focus their marketing efforts on the most profitable and reachable customer. Reachable customer भनेर भनेको छ। यो भनेको के त? यो भनेको के भन्दाखेरिमा यी बजार खण्डको छनौट भन्नाले चाहिँ विभिन्न छुट्याइएका खण्डहरू मध्येबाट कम्पनीको लक्ष्य, स्रोत साधन र बजार सम्भावनालाई ध्यानमा राखी सबैभन्दा उपयुक्त खण्ड रोज्ने प्रक्रियालाई चाहिँ हामीले सेलेक्सन अफ मार्केट सेगमेन्ट भनेर भन्छौँ। सेलेक्सन गर्ने भनेको के त? उत्तम विकल्प छान्ने नै कुरा त हो नि, होइन? यसले व्यवसायलाई प्रभावकारी रूपमा लक्षित ग्राहकहरूमा आफ्नो उत्पादन सेवा प्रचार प्रसार गर्न मद्दत गर्छ, जसले गर्दा अधिक लाभ र सफलता परिमाण प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यो प्रोसेसमा पढ्यौँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नु होला। मजाले अध्ययनलाई अगाडि बढाउने। अब हामी चाहिँ नेक्स्ट च्याप्टरमा भेट्छौँ है, च्याप्टर 6मा भेट्छौँ। तपाईँहरूले पढ्ने मजाले, keep watching, keep learning, keep reading, keep rocking, सबै कुरा है त। ल हस्, thank you.